शरीरमा ट्याटो छ, चार तारा र रुखको चिन्ह, प्लस मेरो हातमा जय नेपालको नारा, स्वयं जय नेपालको नारा पनि हातमा भएको कारणले गर्दा मलाई ब्यानरको झन्डाको आवश्यक नपर्दैन। पार्टी नै मलाई मेरो लागि सर्वस्व लाग्छ। चार तारालाई एकदम माया लागेर, रुखको माया लागेर ट्याटो बनाएको। सबै चिजलाई अब त्याग्न सक्छु, तर काङ्ग्रेसको विचार धारणा चार तारे रुख कहिले पनि त्याग्न सक्दैन। सक्छु तर त्यो त्याग्न सक्दैन।
तपाईँको परिचय?
मेरो नाम हुकुमबहादुर ओली, बबई गाउँपालिका वडा नम्बर 5, तरुण दल क्षेत्रीय उपाध्यक्ष पुरानो संरचना अनुसार र गाउँपालिकाको 5 नम्बर वडाको वडा सचिव पनि, वडाको वडा सचिव प्लस पार्टीको तरुण दलको 5 नम्बर क्षेत्रको उपाध्यक्ष। म प्रचार प्रसारमा हिँडिरहेको छु केशव आचार्यलाई जिताउने अभियानमा। मलाई झन्डा र ब्यानरको आवश्यक पर्दैन, किनकि म आफै झन्डा ब्यानर छु। किनकि मेरो शरीरमा ट्याटो छ, चार तारा र रुखको चिन्ह, प्लस मेरो हातमा जय नेपालको नारा, स्वयं जय नेपालको नारा पनि हातमा भएको कारणले गर्दा मलाई ब्यानरको झन्डाको आवश्यक नपर्दैन।
अनि सबै युवाहरू हातमा झन्डा अनि चार तारे झन्डा, रुखहरू, विभिन्न ब्यानरहरू बोकिरहेको बेला तपाईँ ट्याटु बनाएर हिँड्नु भएको छ, यसको राज के हो?
मलाई पार्टी नै मलाई मेरो लागि सर्वस्व लाग्छ, किन मलाई काङ्ग्रेसको सबै कुरा बुझ्दाखेरि बीपीको सिद्धान्त बुझेर मलाई चार तारालाई एकदम माया लागेर, रुखको माया लागेर ट्याटो बनाएको। अरूले अब अनेक ट्याटो बनाउँदाखेरि मैले आफ्नै पार्टीको ट्याटो बनाएको।
अनि तपाईँको घरमा बुवा आमा, श्रीमती अथवा आफूभन्दा मान्यजनहरूले यस्तो ट्याटु बनाउँदा, शरीरमा ट्याटु खोप्दा अहिले त एक प्रकारको मतलब समाजमा त फेरि अलिकति नेगेटिभ सोच्ने त्यस्तो छ। यस्तो रुख चाहिँ चार तारा रुख बनाउँदाखेरि घरमा केही खालको त्यस्तो अप्ठ्यारो महसुस भएन?
मेरो अब पृष्ठभूमि नै सबै मेरो परिवार चार तारालाई विश्वास गर्ने, रुखमा आस्था भएको कारणले मलाई सहज भएको छ। त्यस्तो मलाई समस्या छैन, किनकि मेरो इच्छा हो। के छ, म सबै चिजलाई अब त्याग्न सक्छु, तर काङ्ग्रेसको विचार धारणा चार तारे रुख कहिले पनि त्याग्न सक्दैन। सबै त्याग्न सक्छु तर त्यो त्याग्न सक्दैन मैले कहिले।
धन्यवाद।